मान्य सदस्यहरू, अब म सार्वजनिक र निजी क्षेत्रको साझेदारी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि संशोधन प्रस्ताव परी अर्थ तथा प्राकृतिक स्रोत समितिमा छलफल भए पश्चातका निर्णय र प्रतिवेदन सभा समक्ष राख्न समितिका अध्यक्ष मान्य श्री अमरबहादुर थापालाई समय दिन्छु।
माननीय सभामुख महोदय, सार्वजनिक र निजी क्षेत्रको साझेदारी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 को प्रतिवेदन पेश गर्न अनुमति चाहन्छु। माननीय सभामुख महोदय, सार्वजनिक र निजी क्षेत्रको साझेदारी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 प्रदेश सभा सचिवालयमा मिति 2075 चैत 10 गते दर्ता भई मिति 2075 चैत्र 15 गते सभामा छलफलका लागि टेबल भएको थियो। मिति 2075 चैत्र 19 गते प्रदेश सभामा भएको सैद्धान्तिक छलफल पश्चात मिति 2075 चैत 24 गते सभाबाट थप छलफलका लागि सो विधेयक अर्थ तथा प्राकृतिक स्रोत समिति पठाउने निर्णय भएको थियो। मिति 2075 चैत 21 मा बसेको प्रतिवेदन प्रदेश सभाको बैठकको निर्णयअनुसार सार्वजनिक र निजी क्षेत्रको साझेदारीको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि प्राप्त संशोधनसहित दफावार छलफल गरी समितिको निर्णयसहितको प्रतिवेदन प्रदेश सभा पेश गर्न यस समितिमा प्राप्त भएकोमा सो विधेयकमाथि दफावार छलफल गर्नका लागि मिति 2076 भाद्र 23 गते पहिलो बैठक सुरु गरेका थियौँ हामीले। भाद्र 29 गते, पौष 8 गते, पौष 12 गते, माघ 26 गते, फागुन 21 गते, 77 जेठ 6 गते र 77 असार 7 गते समितिको बैठक बसेको थियो। यस विधेयकमाथि थप छलफल गर्न 2076 फागुन 21 गते प्रदेशसभा सदस्य माननीय सीता नेपालीज्यूको संयोजकत्वमा विधेयकलाई परिष्कृत गरी पेश गर्न कार्यदेश दिई एक उपसमिति गठन गरिएको थियो। यस विधेयकको उप आवश्यक छलफल गर्न उपसमितिको बैठक सङ्ख्या 5 गरी जम्मा 13 पटक बैठक बसी संशोधन प्रस्तावमाथि व्यापक छलफल गरिएको थियो। सार्वजनिक र निजी साझेदारी सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2075 माथि यस समितिमा भएको दफावार छलफलमा समितिका माननीय सदस्यज्यूहरूले दिनुभएको सुझाव पश्चात यो विधेयक टेबल गर्नु भएका माननीय मन्त्रीज्यू, समितिका माननीय सदस्यज्यूहरू, संशोधनको सूचना दर्ता गराउनुभएका माननीय सदस्यज्यूहरू र सम्बन्धित मन्त्रालयका सचिव यस समितिका सभा हलमा सुर्खेत जिल्लाको सहकारी क्षेत्र उद्योग वाणिज्य सङ्घ, कानुन व्यवसायी संसद, सहयोग परियोजना, कर्णाली फाउन्डेसन लगायतका विषयमा विज्ञहरूसँग छलफल गरिएको थियो। यस विधेयक उप जनताको राय सुझाव सङ्कलन गर्न क्रममा जुम्ला जिल्लामा विभिन्न कार्यालयका कर्मचारी तथा प्रमुख स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष तथा सहकारी क्षेत्रसँग सम्बन्धित पदाधिकारी, उद्योग वाणिज्य सङ्घ क्षेत्रसँग सम्बन्धित पदाधिकारी समेतको अन्तर्क्रिया कार्यक्रम मार्फत बृहत छलफल गरिएको थियो। यस विधेयकलाई परिष्कृत रूपमा यस सभा समक्ष पेश गर्न यस समितिमा विभिन्न मितिमा भएका छलफलको क्रममा सक्रिय रूपमा सहभागी हुनुभएका माननीय मन्त्रीज्यू, संशोधनकर्ता माननीय सदस्यज्यूहरू, विषय विज्ञ र लगायत अन्य सहभागीहरूले सक्रिय भूमिका निर्वाह गरी राय सुझाव प्रदान गर्नुभएकोमा उहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै विधेयक उप प्रतिवेदन तयार गरी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने समितिका सचिवालयका कर्मचारी तथा सम्बन्धित मन्त्रालय कर्मचारीप्रति धन्यवाद दिन्छु। यसैगरी समितिका काम कारबाहीको सन्दर्भमा मार्गदर्शन, आवश्यक निर्देशन, समन्वय र सद्भाव प्रकट गर्नुहुने माननीय सभामुख, उपसभामुखज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। माननीय सभामुख महोदय, समितिको बैठकले प्रस्तावित संशोधन तथा अन्य सम्बन्ध सम्बद्ध विषयवस्तुहरूमा विधेयकको आवश्यकता र महत्त्व र औचित्यको आधारमा अध्याय बमोजिमको क्रमसङ्ख्या र 1 देखि 59 सम्मको संशोधन प्रस्तावसहितको प्रतिवेदन सम्मानित सभामा पेश गर्ने समितिको सर्वसम्मत निर्णय भए बमोजिम संशोधन प्रस्तावसहितको प्रतिवेदन सम्मानित सभामा पेश गर्न चाहन्छु। धन्यवाद। यसमा हाम्रो समितिका 9 जना सदस्यहरू हुनुहुन्छ। मान्य अमरबहादुर थापा अध्यक्ष, अमृता शाही सदस्य, कुर्मराज शाही सदस्य, दानसिंह परियार सदस्य, यामलाल कणेल सदस्य, वीरबहादुर शाही सदस्य, सुशीला शाही सदस्य, सीता कुमारी नेपाली सदस्य र हिमबहादुर शाही सदस्य भएको यो प्रतिवेदनमा उहाँहरूले पनि निकै दुःख मिहिनेत समितिको तर्फबाट पनि धेरै हामीले दुःख गरेर यसलाई अहिले धेरै लामो समयपछि भए पनि यो विधेयकको आकार प्रकृति नै परिवर्तन गर्न पर्ने साझेदारी विधेयक भएको एकातिरबाट एक सरकारको स्वामित्व मात्रै रहेको भाग हुनाले यसलाई व्यापक छलफल गरेर हामीले यो विधेयकलाई अब प्रदेश सरकारलाई लगानी भित्र्याउनलाई सहज हुने तरिकाले यो विधेयकमा हामीले संशोधन गरेर पेश गरेका छौँ। यो विधेयक म यही पेश भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।